नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले नेपाल नेत्रहीन संघको रजत महोत्सवको विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाका निर्देशक टेकराज पोखरेलसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल नेत्रहीन संघ दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूद्वारा स्थापना गरिएको एक गैर सरकारी संस्था हो। यो संस्थाले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको साथै अन्य अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि पनि काम गर्दै आएको छ। यो संस्थाले 25 वर्ष पुगेको अवसरमा यही साउन 4 गते काठमाडौँमा रजत महोत्सव पनि सम्पन्न गरिसकेको छ। अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले उक्त रजत महोत्सव कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेल, निर्देशक नरबहादुर लिम्बू, सल्लाहकार हरिशरण विष्ट, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी, नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल र राष्ट्रिय सभाका सदस्य प्रकाश पन्तसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
राष्ट्रिय एकता, समावेशिता र संघीयता नयाँ नेपालको आधार, शिक्षा, स्वास्थ्य, रोजगारी र प्रविधिमा पहुँच दृष्टिविहीनहरूको मौलिक अधिकार भन्ने नारासहित यही साउन 4 गते नेपाल नेत्रहीन संघले संस्था स्थापना भएको 25औं वर्षको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर रजत महोत्सव सम्पन्न गरेको छ। यसै रजत महोत्सवको अवसरमा नेपाल नेत्रहीन संघले स्मारिका text to speech software Nepal नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू 13 थुमेको मुक्तक संग्रह अनुभूतिका भुल्काहरू विमोचन गर्नुका साथै Lions Club of Kathmandu Rainbow सिटीद्वारा दृष्टिविहीन व्यक्तिहरूलाई सेतो छडी वितरण गरिएको थियो। नेपाल नेत्रहीन संघको यो 25औं वर्षको दौरानमा अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्दै आएको बताउँदै रजत महोत्सवको अवसरमा शुभकामना व्यक्त गर्नुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
25 वर्षको दौरानमा नेपाल नेत्रहीन संघले गरेको अभियानले अपाङ्गता भएका व्यक्ति लगायत दृष्टिविहीन भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि धेरै काम गरिसकेको महसुस हामीले गरेका छौँ र ज्वलन्त उदाहरणको रूपमा पनि हामीले अहिले देखिरहेका छौँ। हामीले अधिकारहरू पनि उपभोग गर्दै आइरहेका छौँ। यो एकदमै खुसीको कुरा हो। समग्र अपाङ्गता भएका महिलाको तर्फबाट र नेपाल अपाङ्ग महिला संघको तर्फबाट एकदमै धेरै धन्यवाद दिँदै यो रजत महोत्सवको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यो संस्थाले चाहिँ आगामी दिनमा अझै प्रगति गर्दै जाओस् र हामी हातेमालो गर्न एकदमै तयार छौँ, तत्पर छौँ। कहाँनिर कति बेला यहाँहरूलाई हाम्रो सहयोग चाहिन्छ, हामी एकअर्कामा सहयोगी हुँदै अगाडि बढ्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नेपाल नेत्रहीन संघको स्थापना विक्रम सम्वत 2049 सालमा काठमाडौँमा भएको हो। यो संस्थाले स्थापना कालदेखि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू र अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पनि हक, हित र अधिकारको लागि काम गर्दै आएको छ। यो संस्थाले 25औं वर्षसम्म 51 जिल्लामा काम गरिसकेको छ। यो संस्थाले नेत्रहीन महिलाहरूको लागि नेत्रहीन महिला सुरक्षित आवास तथा तालिम केन्द्र सञ्चालन गरेको छ भने काठमाडौँ र डाँछीमा पनि पुनर्स्थापना केन्द्र सञ्चालन गरेको छ। नेपाल नेत्रहीन संघले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा जानकारी दिनुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
हामी नेत्रहीनहरू हामी कसैले दियोस् र खाउँ भन्नुभन्दा पनि हामी आफै मेहनत गरौँ, आफै केही गरौँ र हामी देशको लागि एउटा उत्पादक नागरिकको रूपमा खडा हौँ भन्ने चाहिँ अभिप्रायले नेपाल नेत्रहीन संघ अहिलेसम्म अगाडि बढिरहेको छ। हामी 51 जिल्लामा फैलावट छ हाम्रो। नेत्रहीन महिलाहरूको समस्या समाधानार्थ नेत्रहीन महिला सुरक्षित आवास तथा तालिम केन्द्र काठमाडौँको डाँचीमा हामीले निर्माण गरिरहेका छौँ। त्यस्तै गरेर नेपाल नेत्रहीन संघले अन्धपन निवारण भनेर हामी नेपाल नेत्र ज्योति संघसँग मिलेर दाङ कृष्णनगर र लमहीमा 3वटा आँखा अस्पतालहरू हामीले सञ्चालन गरिरहेका छौँ। 8वटा जिल्लामा पुनर्स्थापन कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र अहिले हामी मकवानपुर र महोत्तरीमा छौँ। र पुनर्स्थापन कार्यक्रम blindness prevention and controlling program, दृष्टिविहीन भाइ बहिनीहरू जो स्कुल कलेजमा पढ्नुहुन्छ उहाँलाई टेक्स्ट बुक्सहरू ब्रेलमा निकाल्छौँ। ब्रेल प्रेस पनि छ हामीसँग। ब्रेल प्रेसको माध्यमबाट दृष्टिविहीनहरूलाई हामीले ब्रेल पुस्तक उत्पादन गरेर वितरण गर्ने गरेका छौँ। हामीले अहिलेसम्मको 25 वर्षको दरमियानमा orientation, mobility, daily living skill जस्ता ट्रेनिङहरू हामीले 50,000 भन्दा बढीलाई हामीले तालिम प्रदान गरिसकेका छौँ। त्यसै गरेर व्यावसायिक तालिमको कुरा गर्दाखेरि 15,000 जति दृष्टिविहीनहरूलाई व्यावसायिक तालिम प्रदान गरेका छौँ। दृष्टिविहीनहरूको रोजगारी र स्वरोजगारमा हामीले नेपाल सरकारसँग जनवकालत गरेर अहिलेसम्म 500 भन्दा बढी दृष्टिविहीनहरूलाई रोजगारीमा आबद्ध गर्न सफल भएका छौँ।
नेपाल नेत्रहीन संघले स्थापना कालदेखि नै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षा, स्वास्थ्य, रोजगार, पुनर्स्थापना तथा व्यावसायिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सन् 2000 देखि यो संस्थाले युएसपी क्यानाडाको सहयोगमा कम्प्युटर प्रशिक्षण कार्यक्रमको थालनी गर्यो। यो कार्यक्रम सन् 2017 सम्म सञ्चालनमा रह्यो। यो कार्यक्रमबाट 140 जना भन्दा बढी दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले कम्प्युटरको सिप प्राप्त गरिसकेका थिए। त्यसै गरी सन् 2001 देखि 2014 सम्म स्विडिस दृष्टिविहीन युवा संघको सहयोगमा 3 वर्षीय संगीत प्रशिक्षण तथा महिला छात्रावास परियोजना सञ्चालन गरेको थियो। त्यसबाट 64 जनाले संगीत तालिम र 100 भन्दा बढी दृष्टिविहीन महिलाहरूले छात्रावासबाट लाभान्वित भएका थिए। नेपाल दृष्टिविहीन संघले गरेका कामहरूप्रति ज्यादै खुसी रहेको बताउनुहुन्छ नेपाल नेत्रहीन संघका सल्लाहकार हरिशरण विष्ट।
नेत्रहीन संघ रजत महोत्सव जुन मनाउन गइरहेछ, यसले गरेका प्रगतिका कुराहरू पनि यहाँ राख्ने अवसरको रूपमा यो आएको हुनाले एनएबीपी नेपालमा करिब उहाँहरूको स्थापना भन्दा 2-3 वर्ष पछाडिदेखि उहाँहरू सँगसँगै साथमा रहेर उहाँहरूले अगाडि सारेका मुद्दाहरूको सन्दर्भमा दुवै किसिमको सेवा र एडभोकेसीलाई सँगसँगै लिएर आज जुन किसिमको प्रोग्रेस रूपमा यहाँ प्रस्तुत भएको छ, नेत्रहीन संघ त्यति परिपक्व भएको छ, त्यो देख्न र आफूले हेर्न पाउँदा ज्यादै खुसी लागेको छ। आगामी दिनमा पनि यस्तै किसिमको ठूलो प्रगतिहरूको कुराहरू सुन्न पाउने अपेक्षा गर्दै नेत्रहीनहरूको हक अधिकारको लागि, अपाङ्गहरूको हक अधिकारको लागि लागिरहनु भएको छ। अझ बढी सशक्त रूपमा लाग्न सक्ने उहाँहरूलाई शक्ति प्रदान होस्।
Lions Club of Kathmandu Rainbow सिटीको सहकार्यमा काठमाडौँमा सम्पन्न भएको नेपाल नेत्रहीन संघको रजत महोत्सवको मूल समारोह कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पानुसमा दीप प्रज्वलन गरेर गर्नुभएको थियो। यसै रजत महोत्सवका अवसरमा नेपाल नेत्रहीन संघले छापा अक्षरमा रहेका सामग्रीहरूलाई पढ्न सक्ने टेक्स्ट टु स्पीच नामक सफ्टवेयरको पनि निर्माण गरेको छ। उक्त रजत महोत्सवको अवसरमा संचारकर्मीहरू द्वय राष्ट्रिय समाचार समितिका प्रकाश सिलवाल र कान्तिपुर दैनिकका दामोदर नेउपानेलाई नगद रु 10,000 सहित सम्मान गरिएको थियो। नेपाल नेत्रहीन संघको रजत महोत्सवका अवसरमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको सुनिश्चित गर्नको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय सभाका सदस्य प्रकाश पन्त।
राजनैतिक अधिकारहरू खोज्यौँ, संविधान बन्दै गर्दाखेरि हाम्रो सहभागिता खोज्यौँ, समावेशी कुरा खोज्यौँ, हामीले हाम्रो अधिकारहरू संविधानमा लेख्यौँ, तर पछि कार्यान्वयन हुने कुरामा फितलो छ। युएनसीआरपीडी कार्यान्वयन गर्ने कुरामा फितलो भएको छ। अहिले अपाङ्गता अधिकार ऐन 2074 पनि आइसकेको छ। यस स्थितिमा त्यो हाम्रो अधिकारहरूलाई कार्यान्वयन गर्ने कुरा अहिले एकदम फितलो भएको छ। यो 33वटा मौलिक हक भनेको अपाङ्ग भएका व्यक्तिहरूसँग सम्बन्धित छन्। ती मौलिक हकहरू अपाङ्ग मैत्री हुन आवश्यक छ। त्यहाँ हाम्रो अधिकारहरू सुरक्षित हुन आवश्यक छ। मैले पनि त्यसतर्फ आवश्यक पहल कदमीहरू गर्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै तपाईँहरूले 25 वर्षको यति लामो यात्रा यहाँसम्म ल्याउनु भयो, सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मैले मेरो एउटा राष्ट्रिय सभाको हैसियत, एउटा सांसदको हैसियतले मैले अपाङ्ग भएका व्यक्तिहरूको हक हितका लागि, त्यसको कार्यान्वयनका लागि, ऐन विधेयकहरूमा हाम्रो कुरा पार्ने कुराको लागि र भोलि कार्यान्वयन गर्ने कुराको लागि अपाङ्गताभित्र पनि अब प्राथमिकताको आवश्यकता छ। सबै वर्गका अपाङ्गहरूलाई त्यहाँ पुग्ने ठाउँहरू छ। दलहरूले त्यसलाई ध्यान दियोस्। हामी आगामी दिनमा पनि त्यसतर्फ आवश्यक सचेत गराउँदै जाउँ।
हालसम्म यो नेपाल नेत्रहीन संघ 47वटा जिल्लाहरूमा विस्तारित रहेको छ भने 28वटा जिल्लामा शाखाहरू विस्तारित भएका छन्। यो संस्थाले सन् 2003 देखि ब्रेल प्रिन्टिङ प्रेस सञ्चालनमा ल्याएको थियो र सन् 2007 देखि प्रेसको क्षमता तेब्बर गुणा वृद्धि गरी उच्च क्षमताको ब्रेलो 400 र 200 को प्रयोगबाट नेपाल सरकारको लागि हजारौं थान ब्रेल पाठ्य पुस्तकहरू छपाई गरेको छ। त्यसैगरी सन् 2004 देखि एनएबीपी नर्वेको सहयोगमा आय आर्जन कार्यक्रम अन्तर्गत प्रिन्टिङ प्रेस सञ्चालन गरियो, जसको निरन्तरता सन् 2010 सम्म रह्यो। त्यसका साथै यो 25 वर्षको दौरानमा नेपाल नेत्रहीन संघले दृष्टिविहीन अपाङ्गता मात्र नभएर अन्य अपाङ्गता भएका व्यक्तिहरूको पनि हक हित र अधिकारको लागि पनि काम गर्दै आएको छ। नेपाल नेत्रहीन संघले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र नभएर अन्य अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि अगाडि बढेको बताउँदै रजत महोत्सवको अवसरमा बधाई दिनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
नेपाल नेत्रहीन संघ स्थापना कालदेखि नै दृष्टिविहीनहरूको मात्र नभएर समग्र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार संरक्षण प्रवर्धनको लागि जुन एउटा अहोरात्र खट्यो र एउटा चाहिँ ऐतिहासिक आन्दोलन गर्दै यो एउटा चाहिँ अधिकारको आन्दोलनमा होमिँदै आज 25 वर्ष पार गर्दैछ र 26 वर्षमा पुगेको अवस्थामा छ। र यो नेपाल नेत्रहीन संघलाई म हार्दिक बधाई दिन चाहन्छु। संस्थापकदेखि अहिलेसम्मको नेतृत्वहरूलाई राष्ट्रिय अपाङ्ग महासंघ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय अपाङ्ग महासंघ नेपाललाई पनि एउटा सशक्त एउटा खम्बाको रूपमा यहाँसम्म ल्याउने एउटा सहयात्री र संस्थापक संस्थाको रूपमा चाहिँ नेपाल नेत्रहीन संघ रहेको छ। जसरी नेपाल नेत्रहीन संघले आफ्नो समृद्धको रूपमा चाहिँ एउटा सक्षम संस्थाको रूपमा विकास गरेको छ, त्यो अत्यन्त सराहनीय छ। र अबको युग भनेको समावेशी विकासको युग हो र हामी चाहन्छौँ अपाङ्गता मैत्री समावेशी विकास सहितको नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल हेर्न चाहन्छौँ। र त्यसको लागि हामी उत्पादन र वितरण मात्रै खोज्ने होइन, दुवै गर्नको लागि हामी राज्यलाई योगदान गर्न चाहन्छौँ। अपाङ्गता भएका व्यक्तिहरूको लागि अहिलेसम्म सशक्त रूपमा नेतृत्व गर्ने न त कुनै आयोग छ, न त केही संरचना छ। त्यसले गर्दा गठन हुँदै गरेको संवैधानिक समावेशी आयोगमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित हुन पर्यो र त्यसको लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपालले दृष्टिविहीन व्यक्तिलाई नै छानोस् भन्ने चाहिँ आग्रह गर्दछ। अपाङ्गता भएका व्यक्तिहरूको अध्ययन विकासको लागि एउटा राष्ट्रिय स्तरको चाहिँ अपाङ्गता सशक्तिकरण प्रतिष्ठान गठन गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
नेपाल नेत्रहीन संघले हालसम्म पुनर्स्थापना कार्यक्रम अन्तर्गत चितवन, दाङ, कपिलवस्तु, नवलपरासी, रूपन्देही, बर्दिया, महोत्तरी र मकवानपुर जिल्ला गरी 8वटा जिल्लामा शिक्षा, रोजगार, अन्धोपन निवारण तथा रोकथाम, गमनशीलता तथा दैनिक दिनचर्याका सिपका सवालमा धेरै नै उपलब्धिहरू भएको पाइन्छ। यो संस्थाले सञ्चालन गरेका शिक्षाका कार्यक्रम अन्तर्गत 1500 भन्दा बढी दृष्टिविहीन तथा अल्प दृष्टियुक्त बालबालिकाहरूले विद्यालय गएर शिक्षा लिने अवसर प्राप्त गरेका छन्। त्यसैगरी 200 भन्दा बढी दृष्टिविहीन तथा अल्पयुक्त व्यक्तिहरूले उच्च शिक्षा प्राप्त गरेका छन्। त्यसैगरी 4000 भन्दा बढी दृष्टिविहीन व्यक्तिहरूले सिपमूलक तालिम प्राप्त गरी रोजगार भएको पाइन्छ। साथै यो संस्थाले रजत महोत्सवको अवसरमा दृष्टिविहीन व्यक्तिहरू बीचमा निबन्ध प्रतियोगिता लगायतका कार्यक्रमहरूको आयोजना गरेको थियो। रजत महोत्सवको अवसरमा नेपाल नेत्रहीन संघ मार्फत सञ्चालन गरिएका कार्यक्रमहरूको विषयमा बताउनुहुन्छ नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेल।
करिब 300 जना दृष्टिविहीनहरूलाई सेतो छडी यो वर्ष हामीले वितरण गरेका छौं। हामीले निबन्ध प्रतियोगिता गरेका थियौं देशव्यापी दृष्टिविहीनहरूकै बीचमा, त्यसको पनि हामीले नतिजा प्रकाशन गरिसक्यौं। हामीले स्मारिका 25 वर्षको दौरानमा नेपाल नेत्रहीन संघले के के काम गरे त, को कोसँग कोर्डिनेसन गरेर गर्यौं, यो बारेमा हामीले एउटा स्मारिका निकालेका थियौं। अनि यसै गरी हाम्रो संघका निर्देशक नरबहादुर लिम्बुज्यूले पनि आफ्नो एउटा रचना प्रकाशन गर्नुभएको थियो, यो अनुभूतिको भुल्का भन्ने। यसै गरी हामीले यो वर्षभरि पत्रकारहरू मध्ये विशेष गरेर अपाङ्गता भएका दृष्टिविहीनहरूको बारेमा कसले कलम चलाए त भन्ने हिसाबले हामीले राष्ट्रिय संचार समितिका एकजना र अनि कान्तिपुर दैनिकका एकजना, दुईजना पत्रकारहरूलाई पनि हामीले त्यहाँ सम्मान गर्यौं। हामीले एउटा सफ्टवेयर बनाएका थियौं, यो TTS text to speech, जुन प्रिन्टमा लेखेका पुस्तकहरू नेपाली भाषामा पढ्ने र त्यस्तो खालको एउटा सफ्टवेयर बनाएको थियौं। त्यो सफ्टवेयर चाहिँ कादुरी च्यारिटी फाउन्डेसन हङकङको सहयोगमा त्यो पनि हामीले विमोचन गरेका छौं। यसै गरेर हामीले OCR optical character recogniser यो अस्ट्रेलियन राजदूतावासको सहयोगमा बनाएको थियौं, त्यो पनि हामीले सञ्चालनमा अहिले ल्याएका छौं। यावत थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गर्यौं। यो संस्थामा कर्मचारीको हिसाबले होस् या बोर्डका पदाधिकारी तथा सदस्यको हिसाबले होस् 15 वर्षसम्म निरन्तर सहयोग गर्ने महानुभावहरूलाई चाहिँ हामीले चाहिँ प्रमाणपत्रबाट सम्मानित गर्यौं। हामीले यी खालका थुप्रै कार्यक्रमहरू गरेका छौं र यस्तै सम्मानका कार्यक्रमहरू, पुरस्कारका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौं। यो रजत महोत्सवको उपलक्ष्यमा भने अपाङ्गतासँग काम गर्ने राष्ट्रिय स्तरका संघ संस्थासँग हातेमालो गर्दै अपाङ्ग अधिकारको पक्षमा हामी निरन्तर पैरवी र वकालत गरिरहने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
नेपाल नेत्रहीन संघले आफ्नो संस्था स्थापना भएको 25औं वर्षको अवसरमा रजत महोत्सव मनाइरहँदा दृष्टिविहीन व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुको साथै यो संस्थामा विगत लामो समयदेखि काम गरिरहेका कर्मचारीहरूलाई पनि सम्मान गरेको थियो। त्यसैगरी नेपाल नेत्रहीन संघले विभिन्न समयमा विभिन्न अन्तर्राष्ट्रिय संघ संस्था र सन् 2008 देखि नेपाल सरकारको सहयोगमा पनि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो संस्थाले अन्धोपन निवारणको लागि नेपाल नेत्रज्योति संघसँग मिलेर दाङ, कृष्णनगर र लमहीमा 3वटा आँखा अस्पताल सञ्चालन गरेको छ भने 8वटा जिल्लामा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गरेको छ। नेपाल नेत्रहीन संघको रजत महोत्सवको अवसरमा शुभकामना व्यक्त गर्दै अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू सुनिश्चित गर्ने कार्यमा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
तपाईहरुले उठाउनु भएको यो अधिकारसँग सम्बन्धित कुरामा मेरो पूर्ण प्रतिबद्धता सहित सहयोग हुने विश्वास म दिलाउन चाहन्छु। र समावेशी आयोग बनाउँदा अपाङ्गता भएका त छुट्दैनन्, नेत्रहीन मध्येबाट पनि एकजना हुनै पर्यो भन्ने कुरामा मेरो पुरै जोरदार समर्थन रहनेछ र आयोग बन्ने बेलामा तपाईहरुलाई सहयोग गर्ने विश्वास म दिलाउन चाहन्छु। नेत्रहीन संघले आफ्नो 25 वर्षको अवधिमा जे जति र अहिले यहाँसम्म आइपुग्दा आत्मसम्मान सहित उत्पादन प्रक्रियामा पनि सहभागी भएर राज्यलाई सहयोग गर्ने जो प्रतिबद्धता व्यक्त गर्नु भएको छ, म तपाईहरुलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरुको यो आत्मसम्मानका सहित बाँच्ने र एउटा सभ्य नागरिकको हैसियतले अपाङ्गता हुँदाहुँदै पनि राज्यको लागि हाम्रो तर्फबाट योगदान हुन सक्दछ, त्यो वैयक्तिक रूपमा पनि त्यो संस्थागत रूपमा पनि योगदान हुन सक्दछ भन्ने प्रमाणित तपाईहरुले गर्नुभएको छ। यहाँ अहिले सरकारको तर्फबाट पनि दृष्टिहीन र अपाङ्गता भएका व्यक्तिहरूका सन्दर्भमा अधिकतम समायोजनका कोसिसहरू भएका छन् र मैले आज पहिलो पटक नेत्रहीन संघको यो रजत महोत्सवको उद्घाटन गर्दै गर्दा यो समावेशिता र समानुपातिकतालाई पूर्णता दिने र अपाङ्गता भएका व्यक्तिहरूका हकमा उनीहरूको अधिकार, उनीहरूको पहिचान र उनीहरूको नीति निर्माणमा सहभागिता सुनिश्चित गर्ने संघर्षमा निरन्तर तपाईहरुको साथमा रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
कार्यक्रमको दोस्रो चरणमा हामी परिलक्षित संस्थाका निर्देशक टेकराज पोखरेलसँगको कुराकानी प्रस्तुत गर्दैछौं। परिलक्षित संस्था अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2057 सालमा काठमाडौँमा स्थापना भएको हो। यो संस्थाले स्थापना कालदेखि नै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई छात्रवृत्ति उपलब्ध गराउनुका साथै क्षमता अभिवृद्धि, रेडियो उद्घोषण, कम्प्युटर तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। उक्त संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको लागि अझै के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ, यो संस्था मार्फत अपाङ्गता भएका व्यक्तिहरूले के के सेवा सुविधाहरू प्राप्त गरेका छन् भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले उक्त संस्थाका निर्देशक टेकराज पोखरेलसँग कुराकानी गर्नुभएको थियो। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम टेकराज पोखरेल, म परिलक्षित संस्थाको कार्यक्रम निर्देशक र यो संस्था 2001 मा काठमाडौँमा स्थापना भएको हो। संस्थाको मूल उद्देश्य नै अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि काम गर्न भनेर सुरु गरिएको संस्था हो। जुन 2001 मा स्थापना हुँदा अपाङ्गताको क्षेत्रमा काम गर्ने सरकारी वा गैर सरकारी निकायको साह्रै अभाव थियो। कतिपय अपाङ्गता भएका व्यक्तिहरू घरभित्रै रहनु भएको थियो। उहाँहरूको हक अधिकारको त कुरै छोडौँ, पेटभरि खानेकुरा, बाहिर निस्किने कुरा पनि सम्भव थिएन, स्कुल जाने कुरा त झन् सम्भव हुने कुरा आएन। त्यो अवस्थामा त्यो बेलाका केही व्यक्तित्वहरूले यी कुरालाई मध्यनजर राखेर आफ्नै खर्चबाट भए पनि दुई चार जनालाई स्कुल पठाउने प्रक्रियाबाट यो सुरु भएको हो र 2009 मा आएपछि परिलक्षित संस्थाको कार्यक्रम मन पराएर फिनल्यान्ड सरकारले पनि सहयोग गर्दै आएको यो संस्थालाई। र अहिले यो संस्थाका मुख्य दुईवटा कार्यक्रम छन्। एउटा अपाङ्गता सशक्तिकरण कार्यक्रम, यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार मान मर्यादाको लागि हामीले समुदायमा गएर र अहिले चाहिँ 4 जिल्ला धादिङ, कास्की, यो बाँके र कैलालीमा हामी काम गर्छौं। त्यहाँ रहेका डिपिओ डिसेबल पिपल अर्गनाइजेसन सँग हामी काम गर्छौं, त्यहाँका समूहहरूसँग काम गर्छौं र पहिलो काम अपाङ्गता सम्बन्धी जनचेतना जगाउने, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सम्बन्धी यो अन्तर्राष्ट्रिय कानून, राष्ट्रिय कानूनमा के के लेखेको छ भन्ने कुरा उहाँहरूलाई जानकारी गराउने, सेवा सुविधाहरू के के उपलब्ध छन् भनेर जानकारी गराउने काम गर्छौँ भने अर्कोतिर उहाँहरूको व्यक्तिगत रूपमा उहाँहरूको संस्था चलाउने क्षमताको विकास गर्ने, त्यस्तै आय आर्जन कामको लागि क्षमता अभिवृद्धि गर्ने र त्यस्तै आय आर्जन गर्नको लागि सिड मनी अथवा बिउ पुँजी जस्तो कुखुरा पालन, बाख्रा पालन, मौरी पालन, विभिन्न खालको सम्भाव्यता हेरेर उहाँहरूको इच्छा क्षमता हेरेर त्यसको लागि सहयोग गर्ने कार्यक्रमहरू गर्छौँ। त्यस्तै हाम्रो एउटा रेडियो कार्यक्रम दृष्टिकोण कार्यक्रम भन्ने पनि छ। त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार बारेमा विभिन्न हामीले काम गर्ने क्षेत्रका एफएमहरूबाट अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका सवालहरूमा कार्यक्रमहरू सुनाइने गरिन्छ। काठमाडौँभित्र हामीले दृष्टिविहीन भाइ बहिनीहरूको लागि हाम्रो म्युजिक कार्यक्रम छ। त्यो म्युजिक कार्यक्रमको लागि पनि हामीले छोटो समयको अर्थात् लामो समयको तालिम गरेर तालिमहरू पनि दिने गर्छौँ। त्यो तालिम दिने गर्छौँ एउटा भने अर्को चाहिँ त्यस्तै 3 महिनादेखि 6 महिनासम्मको विभिन्न प्रकारका अपाङ्गता भएका भाइ बहिनीहरूको लागि कम्प्युटर सम्बन्धी तालिमको व्यवस्था छ, जुन बेसिक लेभल एडभान्स लेभलको तालिम पनि यहाँ हुने गर्छ। सबै कुराहरू निशुल्क सिकाउँछौँ र तालिमको साथसाथै उहाँलाई आउने जाने पनि खर्च पनि दिन्छौँ। OJT on the job training भनिन्छ। अन the job training भनेको छात्रवृत्ति पाएका विद्यार्थीहरू जो अब पढे, अब हामी पढ्न सक्दैनौँ, अब छोडिदिन्छौँ भन्ने पनि हुन्छन्। अपाङ्गता सशक्तिकरण कार्यक्रमबाट तालिम लिएका भाइ बहिनी पनि हुन्छन्। उहाँहरूलाई आफ्नो जबमा जानको लागि एउटा तयारी गर्नको लागि बनाइएको एउटा कार्यक्रम हो। यस कार्यक्रममा उहाँहरूलाई हामीले 1 वर्षको सहायता गर्छौँ। त्यो 1 वर्षको सहायता भनेको हामीले उहाँलाई मासिक यातायात खर्च यसो खाजाको लागि हुने गरी 7,000 रुपियाँ दिन्छौँ। यो कार्यक्रम सुरु गरेको 2013बाट हो। अहिलेसम्म हामीले 87 जनालाई ओजेटी दियौँ। त्यसमध्ये 39 जना भाइ बहिनीहरू कुनै न कुनै ठाउँमा आबद्ध हुनुहुन्छ जबमा। स्कलरसिप चाहिँ हामी स्कुल लेभलदेखि मास्टर लेभलसम्मको विद्यार्थी भाइ बहिनीहरूलाई, अपाङ्गता भाइ बहिनीहरूलाई हाम्रो कोटा वर्षमा कतिजनालाई कतिलाई दिन सकिन्छ भन्ने कोटा खाली भएपछि उहाँहरूलाई हामीले यहाँ विज्ञापन निकाल्छौँ। त्यसपछि उहाँहरूले एप्लाई गर्नुहुन्छ। त्यसपछि यहाँ छनौट गर्ने समिति छ, छनौट गर्छौँ। अत्यन्त आवश्यकता भएको भाइ बहिनीहरूलाई हामीले छात्रवृत्ति पनि उपलब्ध गराउने गर्छौँ। हाम्रो योजना भनेको यहाँ चाहिँ म्युजिक ट्रेनिङ, कम्प्युटर ट्रेनिङ हुन्छ र बाहिर भनेको हामीले आय आर्जन सम्बन्धी कार्यक्रम निरन्तर हुन्छ। क्षमता अभिवृद्धि गर्ने कामहरू हुन्छ बढी, जहाँ अपाङ्गहरूको हक अधिकारको लागि आफै माग्न सक्ने बनाउनको लागि हामीले उहाँलाई एडभोकेसी सम्बन्धी तालिम, विभिन्न सहयोग, जनचेतना सम्बन्धी कार्यक्रम हाम्रो योजना हो।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौं कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल, फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौं। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढ़ी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट आर्थिक वर्ष 2074-75मा अनुदान प्राप्त गरी कार्यक्रम सञ्चालन गरेका अपाङ्गता सम्बन्धी काम गर्ने संस्थाहरूले हालसम्म पनि गत आर्थिक वर्षमा सम्पन्न भएका कार्यक्रमका प्रगति विवरण नपठाएको हुनाले विक्रम सम्वत 2075 साल साउन मसान्तभित्र अनिवार्य रूपमा प्रगति विवरण पठाउनको लागि अनुरोध गरिएको कुरा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा उपलब्ध गराएको सूचनामा उल्लेख गरिएको छ। पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र भक्तपुर र विगतको शिक्षा विभाग र हाल नाम परिवर्तन भएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको आयोजनामा अपाङ्गता पहिचान तथा सहजीकरण सहयोगी पुस्तिकाको विषयमा छलफल गरियो। यो छलफल कार्यक्रममा 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको परिभाषा तथा पहिचानको लागि अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग छलफल गरिएको थियो। गोर्खा नेत्रहीन संघको आयोजनामा गोर्खा नगरपालिका 5 मा जापानी राजदूतावास अन्तर्गत जीजीबी ग्रुपको आर्थिक सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको लागि तालिम तथा पुनर्स्थापना भवन निर्माणको लागि शिलान्यास गरिएको छ। उक्त भवन करिब 1 करोड 20 लाख बराबरको रकममा निर्माण हुने भएको हो। जस अन्तर्गत जापानी राजदूतावासबाट 88 लाख रकम प्राप्त भएको छ भने बाँकी रकम रु 32 लाख गोर्खा नेत्रहीन संघ गोर्खाको पहलमा स्थानीय निकायबाट जुटाइने भएको गोर्खाबाट पवन कुमार बस्नेतले पठाउनु भएको समाचारमा जनाइएको छ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।